विवाहको नाममा नेपाली महिलालाई चिनिया नागरिकद्वारा यौन शोषण हुने गरेको खुलेको छ। पोखरामा आर्थिक प्रलोभनमा पारी विवाह गरेर चिनियाले नेपाली महिलालाई शोषण गरेका तथ्य बाहिर आउन थालेका छन्। यस्ता घटना जिल्ला प्रहरी कार्यालयमा समेत पुग्ने गरेका छन्। गएको आर्थिक वर्ष 2080-81 मा प्रहरीले चिनियासँग जोडिएका 4वटा मुद्दा दर्ता गराएको कास्की प्रहरीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले जानकारी दिएका छन्। उमेर नपुगेका युवतीलाई समेत चिनियाले यौन शोषण गरेको आरोप लागेको छ।
विशेष गरेर चाइनिज नागरिक पोखरामा आउने, लेक साइडमा बस्ने र अनि त्यसपछि एउटा उसले चाहिँ मिडिएटर खोजेर बिहा गर्नको लागि मलाई इच्छुक छु, म चाइना लान्छु भन्ने किसिमबाट प्रलोभन देखाउने अनि तर चाइना नलैजाने र त्यसरी चाहिँ बिहा गरिसके पश्चात अब एउटा त्यही प्रकारको अलिक गरिब फ्यामिलीको केटीहरू आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ बिहा गर्छु भनेर राख्ने अनि त्यो बिहा उता चाइना नलाने र उसलाई चाहिँ शोषण गर्ने, यौन शोषण गर्ने जस्तो गतिविधि देखिएको थियो। र विशेष गरेर अझ यसमा चाहिँ दुईवटा केस त अन्डर एजका बालिकाहरू 18 वर्षभन्दा मुनिकालाई पनि त्यो चाइनिजले बिहा गरेर लान्छु भन्ने किसिमले चाहिँ ललाइफकाइ गरेको पनि हामीले पाएका थियौँ।
कतिपय घटना भने मिलापत्र गरेर आर्थिक लेनदेनमा टुङ्गिने गरेका छन्। विशेष गरी गरिब र कमजोर आर्थिक अवस्था भएका महिलालाई चिनियाले फसाउने गरेको पाइएको छ। नेपाली र चिनिया दलालहरूले गाउँदेखि चीनसम्म आफ्नो सञ्जाल फैलाई सङ्गठित रूपमा पैसाको लेनदेन गरी विवाह गराउने गरेको पाइएको पीडितको भनाइ छ। यस पहिले यस्ता घटना खासै नसुनिए पनि पछिल्लो समय चिनिया नागरिकको संलग्नता बढ्दै गएको छ। विशेष गरी आर्थिक प्रलोभनमा पारेर विवाह गर्ने र यौन शोषण गर्ने गरेको पीडित बताउँछन्।
यस्तै हामी यस्ता सोझा साझा अब दुःख पाएका, बिहा सिया गरेर दुःख पाएका मान्छेहरू अब यिनीहरूले उमेर भएको केटी बिहा गर्दो रहेछ, उहाँ गएर यिनीहरूलाई समात्छ भनेर हामी यस्तै 30-31 वर्षको 28-29 वर्षको केटीहरू दुःख पाएर बच्चा सच्चा पालेर बसेकालाई आश्वासन देखाउने, फसाउने त्यस्तै।
यस्ता खालका मुद्दा अदालतसम्म पुग्नुले पनि यस्ता घटना भइरहेको पुष्टि भएको छ। केही घटना मिलापत्र हुने गरे पनि केही घटना भने अदालतसम्म पुगेका छन्। मुद्दामा 5 जना चिनिया नागरिक पक्राउ समेत परेका छन्। 2वटा मुद्दा मानव बेचबिखन तथा ओसार पसार र 2वटा मुद्दा जबरजस्ती करणी सम्बन्धी रहेका छन्। चिनिया नागरिक पोखरा लेक साइडमा बस्ने र चीन लैजान्छु भनेर आर्थिक प्रलोभनमा पार्ने र यौन शोषण गर्ने गरेको पीडितले बताउने गरेको ओलियाले जानकारी दिए।
यसमा मैले अघि भने यसमा विशेष गरेर चाइना लैजान्छु भनेर नेपाली चाहिँ नारीलाई यो चाहिँ नेपाली नारीहरूलाई चाहिँ यिनीहरूले प्रलोभन फसाएको देखिन्छ र त्यही प्रलोभन पारेर चाहिँ उनीहरू पनि ल ठिकै छ चाइना जान पाइन्छ कि भन्ने किसिमले ठुलो एउटा चाहिँ एम्बिसन राखेको देखिएको कारणले ती नारीहरू फसेको पनि देखिन्छ। पछि चाहिँ त्यो हुँदैन, त्यो नभइसकेपछि उनीहरू टर्चर हुन्छ, त्यसपछि उनीहरूलाई चाहिँ जबरजस्तीको रूपमा चाहिँ प्रयोग गरिन्छ, रेप पनि भएको छ। अब त्यसपछि उनीहरूलाई मानसिक टर्चर पनि गरिएको छ।
विवाहको आवरणमा भइरहेको यस्तो शोषण रोक्न सुरक्षा निकायको सक्रियता आवश्यक देखिन्छ। विशेष गरी आर्थिक अभावमा रहेका समुदायलाई प्रलोभनबाट जोगाउन जनचेतना अभिवृद्धि र कडा कानुनी कारबाही जरुरी भएको विज्ञहरूको भनाइ छ। मिलापत्रमा टुङ्ग्याउने प्रवृत्तिले अपराधीलाई उन्मुक्ति दिइरहेको हुँदा पीडितको न्याय सुनिश्चित गर्न प्रहरी, अदालत र समुदायको समन्वय अपरिहार्य देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।